महालेखा परीक्षकको कार्यालयले 1 खर्ब 41 अर्ब रुपियाँ बेरुजु रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। देशभरि नै बेरुजु रकमको समस्या बढिरहेका बेला दार्चुलाका स्थानीय तहमा पनि बेरुजुको समस्या देखिएको छ। दार्चुलाका स्थानीय तहमा 16 करोड भन्दा बढी बेरुजु देखिएको हो। एक रिपोर्ट।
महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार दार्चुलाका 9वटा स्थानीय तहको बेरुजु 16 करोड 51 लाख 27 हजार रुपियाँ रहेको छ। 9 स्थानीय तहको 4 अर्ब 97 करोड 34 लाख 68 हजार बजेटमध्ये 3.32% रकम बेरुजु भएको हो। सबैभन्दा बढी बेरुजु रकम शैल्य शिखर नगरपालिकाको छ। शैल्य शिखरको 75 करोड 69 लाख 51 हजार बजेटमध्ये 5 करोड 25 लाख 37 हजार रुपियाँ अर्थात् 6.94% बेरुजु देखिएको हो। लेकम गाउँपालिकाको बेरुजु रकम 4.95% रहेको छ। 56 करोड 10 लाख 45 हजार रकम मध्ये 2 करोड 78 लाख 12 हजार रुपियाँ बेरोजु देखिएको हो। नौगाड गाउँपालिकाको 55 करोड 96 लाख 33 हजार मध्ये 2 करोड 4 लाख 47 हजार रुपियाँ बेरोजु रहेको छ। दार्चुलाका स्थानीय सरकार मध्ये सबैभन्दा कम मारमा गाउँपालिकामा बेरोजु छ। मारमा गाउँपालिकाको 52 करोड 3 लाख 3 हजार मध्ये 58 लाख 90 हजार अर्थात् 1.13% मात्रै बेरोजु छ। दुहु गाउँपालिकाको 39 करोड 51 लाख 15 हजार रकम मध्ये 1.17% अर्थात् 46 लाख 37 हजार बेरोजु छ। महाकाली नगरपालिकाको 80 करोड 12 लाख 23 हजार रकम मध्ये 1 करोड 45 लाख 31 हजार अर्थात् 1.81% रुपियाँ बेरोजु छ। ब्यास गाउँपालिकाको 1 करोड 71 लाख 17 हजार, मालिकार्जुन गाउँपालिकाको 1 करोड 54 लाख 7 र अफी हिमाल गाउँपालिकाको 67 लाख 49 हजार रुपियाँ बेरोजु रहेको महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदनमा उल्लेख छ। स्थानीय तहमा जनप्रतिनिधि आए पनि बजेट परिचालनमा समस्या देखिएको छ। सही तरिकाले बजेटको परिचालन गर्न सक्यो भने जनअपेक्षित रूपमा विकास हुन्थ्यो कि?